हेलो हेलो, फेरि पनि सबैजनालाई स्वागत छ DNM लामा अफिसियल च्यानलमा। अनि आज चाहिँ म काठमाडौँ सहरमा सिरिरी होइन हिँड्दैछु। अनि विशेष गरी म हिजोको दिन आइपुगेको काठमाडौँ, तर हिजो मलाई अलिक गाह्रो भएको कारणले गर्दा मैले गाडीमा भिडियो बनाइनँ। अनि मैले आज बिहान पनि हतार हतार भएको कारणले गर्दा भिडियो ढिलो सुरु गर्दैछु। अनि अहिले चाहिँ हामी जाँदैछौँ छाया सेन्टर। अनि छाया सेन्टरमा विशेष गरी VFS को लागि म आएको छु। अनि अहिले चाहिँ म जाँदैछु। अनि यता देख्न सक्नुहुन्छ तपाईँले चाहिँ स्टेडियम होइन, अनि बवाल छ, ठुलो छ स्टेडियम, दामी देखिँदैछ होइन बाहिरबाट त। अब भित्र चाहिँ कस्तो छ, ग्राउन्ड कस्तो छ भन्ने हामीलाई के थाहा, तर बवाल देख्दैछ बाहिरबाट चाहिँ। अनि लु है त, अनि अब हामी जाँदैछौँ। अनि मैले चाहिँ यहाँ पठाउ बुक गरेर अनि म जाँदैछु है त साथीहरू। अनि यता साइडमा तपाईँहरूले धरहरा देख्न सक्नुहुन्छ है त साथीहरू। अनि विशेष गरी मैले चाहिँ यो भोइस ओभर गरेर रेकर्ड गर्दैछु, किनकि यो हल्लाले गर्दा बाइकमा हिँड्दै गर्दा यो बोलेको केही नसुन्दो रहेछ क्या, त्यही कारणले गर्दा यस्तो हुँदैछ। अनि यहाँ चाहिँ छ नेपाल एयरलाइन्स कर्पोरेसन। अनि दामी छ सबै कुराहरू। अनि काठमाडौँ भ्याली हरियो पुरा बवाल देख्दैछ, रुखहरू पनि होइन। तर पनि जे होस् काठमाडौँ दिउँसो चाहिँ त्यति साह्रो जाडो जाडो जस्तो त छैन, तर ठिक्क छ। जे होस् के अरे चितवनभन्दा चाहिँ एकदम मौसम चाहिँ राम्रो रहेछ। अनि त्यति गर्मी नि नै, ठिक्क रहेछ यतिखेरको मौसम चाहिँ। अनि ठिक्क लाग्यो मलाई। अनि यतापट्टि पनि पुरा खनिरहेको छ, खै के गर्नलाई होइन। अनि यस्तो छ।
ल है त, यस्तो छ है त छाया सेन्टरभित्र। म अघि आइसकेको अनि यहाँ भिडियो गर्नु नपाएर यताउता बिजी भयो नि त, अनि त्यही भएर अनि अहिले गर्दैछु भिडियो। यस्तो छ छाया सेन्टरभित्र। अनि यहाँ हेर्न सक्नुहुन्छ पसले पसल, पर क्याफेहरू, के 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 जातिहरू छ है। दामी छ ठाउँहरू, बबाल छ। यहाँ एलिभेटर छ है, दामी छ ठाउँ चाहिँ। जे होस् यसो घुमेर जानुलाई पनि यसो आउँदा चाहिँ हुने ठाउँ छ है। यो चाहिँ छाया सेन्टरभित्र छिर्ने ठाउँ है। यहाँ लेखेको छ छाया सेन्टर, भित्र छिर्ने ठाउँ चाहिँ यस्तो दामी छ। यहाँ मामा, हिरो मामा, यस्तो यस्तो छ है ठाउँहरू चाहिँ। ल साथीहरू, एलिभेटर चढ्दै साथीहरू, एलिभेटर हिमालयन जावा छ है, त्यता छ फेमस आलु कर्नर। दामी दामी ठाउँ, दामी दामी ठाउँ। ल है त छाया सेन्टर दामी दामी छ खेलाउने कुराहरू नानीको। ए छोरीलाई किनिदिनु पर्ने एउटा यार, गाडी किनिदिनु पर्ने, हेर्नु पऱ्यो अब पैसाले पुग्छ पुग्दैन। यस्तो छ है ठाउँ, दामी छ। ट्राफिक दिनभरि दिनभरि लाग्यो साथीहरू होइन। बिहान लगभग भिडियो स्टार्ट गर्दा कति 7:30 हुँदै थियो, उहाँ पुग्दाखेरि लगभग 8 बज्दै थियो होइन। अनि गएर कुर्दा कुर्दा होइन पालो लगभग 1:45 रहेछ, पालो 8 बजे गइयो। अनि त्यसपछि अब थुप्रो टाइम लाग्यो होइन। त्यसपछि बल्ल घर फर्किँदैछु। अहिले घडी हेर्नु है साथीहरू कति बजेछ, 4:30 हुँदैछ यार। बिजोक भयो बिजोक। के को बाटो ब्लक हो यसरी आमा साथीहरू, के को बाटो ब्लक हो? पुलिसहरू काम छैन है, हावातालमा बाटो ब्लक गर्दै। काठमाडौँ भित्रभित्र डुलिँदैछ जे भए पनि। हामी अहिले कहाँ छौँ? नर्देवी काठमाडौँ नेपालमा छौँ अहिले होइन।
ल है त साथीहरू, अब चाहिँ हामी टक्क लाएर डल्लु भन्ने ठाउँमा आइपुग्यौँ। डल्लुको हामी अहिले चाहिँ ट्याक्क डल्लु पुलमा छौँ। अनि पुलतिर नगइकन हामी चाहिँ यताको साइडमा जाँदैछौँ है त। ल है त साथीहरू, कतिजनालाई यो पुल थाहा छ कमेन्ट गर्नुहोला।
मजाको पुल छ। अनि मजाको पुलबाट हामी चाहिँ तल्लो भएर जाँदैछौँ होइन। कतिजनालाई अब यहीँ बस्नेहरूलाई त थाहा नै होला, तर विभिन्न ठाउँमा बस्नेहरूलाई पनि थाहा होला। ल है त साथीहरू, भन्नुहोस् कुन ठाउँ हो, कहाँ हो, कसो हो भनेर होइन। ल है त साथीहरू। ल है त साथीहरू, अनि यतापट्टि हेर्न सक्नुहुन्छ फलामको पुल होइन। अनि अहिले चाहिँ हामी बागमतीको खोला तरेर जाँदैछौँ। अनि बागमती खोलामाथि पुलबाट हामी जाँदैछौँ होइन। अनि विशेष गरी अनि अहिले चाहिँ म हतार हतारमा छु। अनि गाडीसँग कल गरेको, अनि 5:30 को गाडी छ। अनि तपाईँहरूले अघि जसरी मैले भनेँ नि त, म छाया सेन्टरबाट निक्लिँदाखेरि लगभग 4:30 भइसकेको थियो होइन। अब हतार छ, अनि अब छिटो छिटो घर पुगेर, घरभन्दा नि दाइको घर पुगेर अनि सामानहरू चट्ट लगाएर प्याकिङ गरेर अनि फेरि जानुपर्ने हुन्छ म चाहिँ। अनि यस्तै छ भिडियोहरू चाहिँ, अनि हेर्दै जानु होला के के कसो कसो म कुन कुन गली छिरेर गएँ भन्ने कुराहरू होइन। ल है त साथीहरू, यस्तै छ अनि अहिलेको अनि भिडियो चाहिँ।
हामी अहिले छौँ नखुमा, नखु ट्याक्कै चोकमा। पालो आउँदै छैन, पालो कतिखेर आउने हो जानलाई।
ल है त साथीहरू, काठमाडौँको रातिको भ्यू चाहिँ यस्तो छ। अनि अहिले चाहिँ म अनि घर फर्किँदैछु। यस्तै छ, रात परिगयो होइन साथीहरू। अनि फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला, नबिर्सिनु होला। Okay, bye bye.